हेलो एभ्रिवान, आज चाहिँ हामी माइक्रो इकोनोमिक्सको च्याप्टर 1 अथवा इकोनोमिक्सको चाहिँ च्याप्टर 2 को बारेमा चाहिँ पढ्न जाँदैछौँ। यसमा चाहिँ हामी अब कन्सेप्ट अफ मार्केटबाट चाहिँ सुरु गर्दैछौँ। अब हामी ढिला नगरिकन सिधै टपिकतिर लाग्छौँ है त। मार्केट भनेको चाहिँ के हो भन्दाखेरि मार्केट भनेको एउटा यस्तो ठाउँ हो, एउटा प्लेस हो जहाँ चाहिँ गुड्स एन्ड सर्भिसेसहरू चाहिँ के हुन्छ त, बट एन्ड सोल्ड हुन्छ, भनेको किनबेच हुन्छ है। अनि यसमा चाहिँ के हुन्छ भने सेलर र बायरहरू चाहिँ ग्यादर गरिन्छ, त्यहाँ चाहिँ इन्टरेक्सन हुन्छ सेलर र बायरको बिचमा। अनि त्यसपछि यो चाहिँ के पनि हुनसक्छ, आइदर फिजिकल हुनसक्छ अर भर्चुअल पनि हुनसक्छ। सो भर्चुअलको इक्जाम्पल भन्नु पर्दाखेरि चाहिँ जस्तै एमाजोन चाहिँ एउटा भइ नै हाल्यो होइन। अनि अर्को भनेको अब सर्भिस बेचिन्छ कि, जस्तै अपवर्कमा चाहिँ हामीले देख्न सक्छौँ। अपवर्क भनेको चाहिँ एउटा वेबसाइट हो होइन, जहाँ चाहिँ अब फ्रिल्यान्सरहरूले चाहिँ आफूले आफ्नो एडिटिङ अथवा ग्राफिक डिजाइनिङ त्यस्तो कुराहरूलाई चाहिँ बेचेर, सर्भिस बेचेर चाहिँ उनीहरूले के गर्छन् त, त्यहाँ मार्केट चलाइराखेको हुन्छन् है त। सो त्यो चाहिँ के भयो, एउटा भर्चुअलको इक्जाम्पल। यसको फिचर्सहरू हेरौँ। अब यो चाहिँ 2 मार्क्समा यसो सोधिदियो भने चाहिन्छ भनेर मैले राखेको हो, अनि हजुरहरूलाई चाहिँ बेसिक कन्सेप्ट पनि क्लियर होस् भनेर राखेको है। अब मार्केटको फिचर के हुन्छ भने कमोडिटी चाहिँ किन्ने बेच्ने हुन्छ होइन मार्केटमा। त्यसपछि अर्को buyers and sellers of commodity. So कुनै पनि कमोडिटीको चाहिँ बायर्स र सेलर्स चाहिँ त्यहाँ के हुन्छन्, प्रेजेन्ट हुन्छन् र त्यहाँनिर इन्टरेक्सन हुन्छ बायर र सेलरको बिचमा है। अर्को छ close contact between buyer and seller. So भनि नै हाले बायर र सेलरको बिचमा कन्ट्याक्ट हुन्छ, इन्टरेक्सन हुन्छ होइन, नेगोसिएसन होला, बार्गेनिङ होला, सो त्यो कुराहरू हुन्छ। अर्को छ market may be physical or online, जुन चाहिँ मैले अघि नै भनिसकेको छु। अब चाहिँ हामी क्लासिफिकेसन अफ मार्केट हेरौँ। क्लासिफिकेसन अफ मार्केट भनेको चाहिँ अब मार्केटलाई चाहिँ के गरिन्छ त, अघि नै हामीले मार्केट भनेको के हो त्यो ओभरअलमा बुझ्यौँ। त्यो मार्केटलाई पनि धेरै तरिकाले डिभाइड गरिन्छ, जस्तै नम्बर अफ सेलर कतिवटा छन्, पावर कतिको छ सेलरको, अनि त्यसपछि प्रोडक्टहरूको टाइप्स कस्तो छ, अनि प्रोडक्टहरूको क्वालिटी कस्तो छ, यो कुराहरूलाई लिएर चाहिँ के गरिन्छ, मार्केटलाई क्लासिफाई गरिन्छ है। सो यसलाई चाहिँ मेजरली अब इम्पर्फेक्ट र पर्फेक्ट भनेर चाहिँ डिभाइड गरिराखेको हुन्छ। अब इम्पर्फेक्ट भित्र पनि हामीसँग मोनोपोली, मोनोपोलिस्टिक, ओलिगोपोली पर्छ होइन, जुन चाहिँ अब हामी पढ्न जाँदैछौँ। पर्फेक्ट कम्पिटिसन मार्केटको बारेमा पढ्न जाँदैछौँ। यसको बारेमा हजुरहरूलाई किन जान्नुपर्ने हुन्छ भन्दाखेरि इक्जाममा पर्फेक्ट कम्पिटिसनको बारेमा जस्तो सुकै क्वेसन आयो भने पनि हजुरले पर्फेक्ट कम्पिटिसन भनेको के हो भनेर थोरै लेख्नुपर्ने हुन्छ। त्यही भएर यति जान्नुभयो भने चाहिँ हजुरहरूले जसरी पनि मिलाएर लेख्न सक्नुहुन्छ है। सो पर्फेक्ट कम्पिटिसन मार्केट भनेको चाहिँ यस्तो मार्केट हो रे जहाँ चाहिँ धेरै सेलरहरू हुन्छन् अनि धेरै बायरहरू हुन्छन्, भनेको large number of seller and large number of buyer selling homogeneous product. So homogeneous product भनेको चाहिँ यस्तो प्रोडक्ट हो जुन चाहिँ उस्तै उस्तै हुन्छन्, के भनेको उनीहरूको फिचर क्वालिटीहरू सिमिलर हुन्छ। जस्तै एउटा इक्जाम्पल भन्नु पर्दाखेरि चाहिँ साल्ट, अब नुन हजुरहरूले जुनै ब्रान्डको पनि किन्नुहोस्, हजुरले पाउने भनेको नुनिलो फिचरको हो, अनि त्यो हेर्दाखेरि व्हाइट कलरमा हुन्छ। सो यस्तो प्रडक्टहरू चाहिँ के हुन्छ त, होमोजिनियस हुन्छ। सो now अब हामी हेरौँ अर्को पोइन्ट रहेको छ, industry determines the equilibrium price with the help of market forces। भनेको यसमा चाहिँ के हुँदो रहेछ, इन्डस्ट्रीले चाहिँ इक्विलिब्रियम प्राइस चाहिँ डिटरमाइन गर्दो रहेछ। सो फर्महरू चाहिँ के हुन्छ त्यसमा, फर्महरू चाहिँ प्राइस टेकर हुन्छ, इन्डस्ट्री चाहिँ प्राइस मेकर हुन्छ। भनेको यहाँ चाहिँ आफ्नो मनमानीले चाहिँ प्राइस राख्न पाइँदैन, इन्डस्ट्रीले तोकेको प्राइसमा चाहिँ के गर्नुपर्छ त, प्रोडक्टहरू सेल गर्नुपर्छ है त। सो यति चाहिँ थोरै पर्फेक्ट कम्पिटिसन मार्केटको बारेमा रहेको थियो। अब यदि हजुरहरूलाई चाहिँ इक्जाममा लङ क्वेसनमा पर्फेक्ट कम्पिटिसनको बारेमा नै लेख भनेर आयो भने अब फिचरहरूतिर पनि जानुपर्छ। सो हजुरहरूले फिचरहरू पनि लेख्नु होला है। सो let's begin. सुरुमा छ large number of seller and buyers. So मैले भनि नै हालेँ यसमा चाहिँ के हुन्छ त, लार्ज नम्बर अफ सेलर हुन्छ अनि लार्ज नम्बर अफ बायर हुन्छ। अनि अर्को भनेको होमोजिनियस प्रोडक्ट। होमोजिनियस प्रोडक्ट हुन्छ, उनीहरूले बेच्ने भनेको उस्तै उस्तै प्रोडक्टहरू हुन्छ। जस्तै हामीले किसान मार्केटतिर गयौँ भने किसानहरूले बेच्ने भनेको अब जस्तै चामल बेच्ने किसानले चामल नै बेचिरहेको हुन्छ होइन, विट बेच्ने किसानहरू अब किसान मात्रै फरक हुनु, उनीहरूको पसल मात्रै फरक हो, हुने त उनीहरूसँग विट नै हो। सो क्वालिटी पनि सिमिलर नै हुन जान्छ, फिचर पनि हामीले खानकै लागि बनाएको हो नि त। सो यो चाहिँ के हुँदो रहेछ, होमोजिनियस प्रोडक्टहरू हुँदो रहेछ यो मार्केटमा है। So free entry and exit of firm. यसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो फर्महरू छ नि, जस्तै किसानको चाहिँ सपहरू हुन्छ होइन, त्यो किसानहरूको धेरैवटा सप छ, थरी थरी किसानको थरी थरी सप छ। अब कुनै एउटा किसानले चाहिँ भयो म त नगर्ने भनेर छोडिदिन नि पायो, अनि कुनै नयाँ किसानले चाहिँ ओहो यो मार्केटमा छिर्न पर्यो भनेर इजिली छिर्न पनि पायो कि। सो उसलाई केही रोकावट छैन, तिमीलाई आउन मन लागे आऊ, जान मन लागे जाऊ भन्ने खाले सिस्टम छ है यसमा चाहिँ। सो अर्को छ पर्फेक्ट नलेज।
यसमा चाहिँ के हुन्छ भने बायर र सेलरहरूलाई चाहिँ मार्केटको बारेमा एकदम राम्रोसँग थाहा हुन्छ। उनीहरूलाई मार्केटको कन्डिसन के छ, मार्केटमा कस्तो प्राइस चलिरहेछ, प्रोडक्टहरूको क्वालिटी कस्तो छ भन्ने कुराहरू चाहिँ पर्फेक्टली थाहा हुन्छ कि। सो उनीहरूलाई मार्केटमा के भइरहेछ भन्ने कुराहरू चाहिँ सेलरलाई पनि थाहा हुन्छ अनि बायरलाई पनि पर्फेक्टली थाहा हुन्छ है। सो पर्फेक्ट मोबिलिटी भनेको चाहिँ त्यो फ्याक्टर अफ प्रोडक्सनहरू छ नि, फ्याक्टर अफ प्रोडक्सनहरू चाहिँ इजिली मुभ हुन पाउँछ कि one place to another place. So उनीहरूलाई चाहिँ केही पनि रोकावट छैन। सो युनिफर्म प्राइस भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो प्राइस चाहिँ कसले डिटरमाइन गरिदिइसकेको हुन्छ, यो इन्डस्ट्री प्राइस मेकरले डिटरमाइन गरिदिइसकेको हुन्छ। सो हजुरहरू जुनै पनि ठाउँमा जानुहोस्, त्यो पर्फेक्ट कम्पिटिसन मार्केटको जुनै पनि फर्ममा जानुहोस्, हजुरहरूलाई प्राइस चाहिँ एउटै नै हुन्छ। त्यही भएर त्यो चाहिँ के भयो, युनिफर्म प्राइस भयो। सो यति नै रहेको थियो perfect competition market. Imperfect competition मार्केटको बारेमा पढ्न जाँदैछौँ। इम्पर्फेक्ट मार्केट को अन्तर्गतमा चाहिँ मोनोपोली मार्केट, मोनोपोलिस्टिक मार्केट अनि ओलिगोपोली मार्केट भन्ने पर्छ। तर इक्जाममा चाहिँ 90% आउने चान्सेस भनेको चाहिँ मोनोपोली मार्केटको छ। त्यही भएर हामी मोनोपोली मार्केटको बारेमा चाहिँ एकदम डिस्क्रिप्टिभ वेमा पढ्न जाँदैछौँ। सो सबैभन्दा पहिला हेरौँ मोनोपोली मार्केट भनेको के हो। मोनोपोली मार्केट भनेको चाहिँ यस्तो मार्केट हो जहाँ चाहिँ एउटा सेलर हुन्छ अनि लार्ज नम्बर अफ बायर हुन्छ, भनेको उसँग फुल कन्ट्रोल हुन्छ कि। So monopoly market is a market structure in which there is single seller of a product है, single seller of a product and large number of buyer in the market. अनि किन्ने मान्छे चाहिँ धेरै छन्, बेसी मान्छे चाहिँ एउटा मात्रै छ भनेको है यो मार्केटमा। सो बायरसँग चाहिँ केही चोइस नै हुँदैन कि उसले, जस्तै बायरले चाहिँ होइन मलाई त यो प्रोडक्ट त बरु अर्कै खालको किन्न मन लाग्यो भन्यो भने पनि उसँग चोइस नै छैन, because त्यसको चाहिँ सब्सटिट्युट नै छैन कि त्यो प्रोडक्ट जुन बेचिरहेको छ नि त्यसको क्लोज सब्सटिट्युट त एक्जिस्ट नै गर्दैन मार्केटमा। त्यही भएर बायरसँग चोइस हुँदैन भनेको। सो अर्को मोनोपोली फर्म भनेको चाहिँ यो चाहिँ प्राइस मेकर पनि मोनोपोली फर्म हुन्छ, प्राइस टेकर पनि के हुन्छ, मोनोपोली फर्म नै हुन्छ। अनि यसले के भनेको छ, ओन्ली वान सेलर। सो बेच्ने मान्छे चाहिँ एउटा मात्रै हुन्छ है। त्यही भएर चाहिँ इन्डस्ट्री र फर्मको चाहिँ केही डिफ्रेन्स छैन। अब यता पर्फेक्ट कम्पिटिसनमा के भइरहेको थियो भने चाहिँ हाम्रो प्राइस मेकर इन्डस्ट्री थियो, प्राइस टेकर फर्म थियो, भनेको इन्डस्ट्री छुट्टै हुन्थ्यो, फर्म छुट्टै हुन्थ्यो। तर यहाँ चाहिँ के छ भने अब सेलर एउटा मात्रै छ भनेपछि ऊ नै भयो, किनभने उसँग मात्रै पावर छ, फुल पावर है। सो फिचर्स, यसको फिचर्सहरू के के छ त्यो हेरौँ है त। So single seller and many buyer भनेको बेच्ने मान्छे एउटा छ, किन्ने मान्छे धेरै छ है। अर्को छ नो क्लोज सब्सटिट्युट भनेको उसँग सब्सटिट्युट नै छैन। जस्तै एउटा इक्जाम्पल भन्नुपर्दाखेरि चाहिँ नेपाल इलेक्ट्रिसिटी अथोरिटी है। सो नेपाल इलेक्ट्रिसिटीले के गर्छ भने चाहिँ उसले चाहिँ इलेक्ट्रिसिटी प्रोभाइड गर्छ, अनि इलेक्ट्रिसिटी प्रोभाइड गर्नको लागि अरू कुनै अप्सन नै छैन भनेको जस्तै हामी एज अ बायर होइन, हामीले सोच्यौँ कि यो इलेक्ट्रिसिटी चाहिँ अलि हामीलाई यो ठाउँमा महँगो भयो अर्को ठाउँबाट लिन्छु भन्यो भने पोसिबल नै छैन, किनभने प्रोभाइड गर्ने मान्छे एउटा मात्रै छ है। सो यसको चाहिँ क्लोज सब्सटिट्युट हुँदैन। र अर्को छ barriers to entry of new firm. नयाँ फर्म इन्टर गर्नलाई चाहिँ ब्यारियर हुन्छ कि। जस्तै मानौ मेरो एउटा मोनोपोली फर्म छ होइन, मैले एकदम बेचिरहेको छु, एकदम पैसा कमाइरहेको छु भने अर्को कुनै फर्म आइदिरहेछ, मेरो जस्तै प्रोडक्ट लिएर आइदिरहेछ भने मैले उसलाई अलि छिर्नलाई चाहिँ उसलाई ब्यारियर बनाइदिन्छु, सो that मसँग पावर होस्, मसँग फुल पावर होस् अनि मैले जति मन लाग्नेमा बेच्न सकौँ भनेर चाहिँ। त्यही भएर एन्टर गर्नको लागि चाहिँ धेरै ब्यारियर्सहरू आउन सक्छ है। उतापट्टि पर्फेक्ट कम्पिटिसनमा चाहिँ के भइरहेको थियो, मजाले छिर्न पायो, मजाले निस्किन पायो, एकदम फ्री थियो। यसमा चाहिँ अलिकति ब्यारियर हुन्छ। अर्को छ प्राइस डिस्क्रिमिनेसन भनेको प्राइस डिस्क्रिमिनेसन हुन पनि सक्छ, किनभने जस्तै मानौ मेरो चाहिँ एउटा मोनोपोली फर्म छ, मसँग त्यो प्रोडक्ट चाहिँ मसँग मात्रै छ, अरू कोहीसँग पनि छैन भने कोही मान्छे मसँग किन्न आउँछ भने मैले आफूले चिनेको नजिकको मान्छे छ भने उसलाई अलिक सस्तोमा दिन सक्छु, अलि नचिनेको कोही मन नपर्ने मान्छे छ भने उसलाई धेरै महँगो पनि गरिदिन सक्छु। त्यही भएर चाहिँ के हुन सक्छ, त्यसमा प्राइस डिस्क्रिमिनेसन भन्ने पनि हुन सक्छ है। सो अर्को छ प्रफिट म्याक्सिमाइजेसन। प्रफिट म्याक्सिमाइजेसन भनेको चाहिँ मोनोपोली फर्मको अब्जेक्टिभ चाहिँ के हुन्छ भने प्रफिटलाई म्याक्सिमाइज गर्ने, जसरी हुन्छ प्रफिट पाउने। उसले चाहिँ अरूभन्दा पनि उसको मेन अब्जेक्टिभ चाहिँ प्रफिटलाई कसरी हुन्छ प्राइस बढाएर म्याक्सिमाइज गर्न सकिन्छ कि घटाएर गर्न सकिन्छ कि, किनभने प्राइसको पावर त फुल कोसँग हुन्छ, यही फर्मसँग नै हुन्छ है। सो अर्को छ price maker and taker. So यसमा चाहिँ के छ, प्राइस मेकर पनि उही, प्राइस टेकर पनि मोनोपोली फर्म नै हुन्छ। सो These are the features and definition of monopoly market. हामी इम्पर्फेक्ट कम्पिटिसन मार्केटको अन्तर्गतमा रहेको मोनोपोलिस्टिक मार्केट र ओलिगोपोली मार्केटको बारेमा चाहिँ पढ्न जाँदैछौँ। सो मोनोपोलिस्टिक कम्पिटिसन मार्केट भनेको चाहिँ यस्तो मार्केट हो जहाँ चाहिँ धेरैवटा सेलर हुन्छन्, many firm selling differentiated product. अब डिफ्रेन्सिएटेड प्रोडक्ट भनेको चाहिँ कस्तो प्रोडक्ट हो भन्दाखेरि चाहिँ अब यसको मैले इक्जाम्पल लिएर भनिदिन्छु है त। सो सु इन्डस्ट्री भनेको जुत्ता कम्पनीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जुत्ता कम्पनीहरू धेरै छन् होइन, तर हजुरको नाइकीको जुत्ता जति कम्फर्टेबल जति ड्युरेबल हुन्छ त्यो अरू कम्पनीको नहुन सक्छ। सो यो त्यो भएको कारणले चाहिँ प्रोडक्टहरू सिमिलर हुन्छन् तर उनीहरूमा केही न केही डिफ्रेन्सिएसन चाहिँ हुन्छ है। So those are the differentiated product. अब ब्युटी पार्लरकै कुरा गर्नु पर्दाखेरि पनि हजुरहरूले कुनै ब्युटी पार्लरमा एकदम राम्रो सर्भिस पाउनुहुन्छ, एकदम चित्त बुझ्दो हजुरहरूलाई रिजल्ट आउँछ भने कुनैमा नआउन पनि सक्छ। सो त्यसमा चाहिँ केही न केही भिन्नता चाहिँ हुन्छ, सेम टु सेम चाहिँ रिप्लेसमेन्ट गर्न सकिँदैन। जस्तै एउटा म्यामले दिनुभएको ब्युटी पार्लर सर्भिस र अर्को म्यामले दिनुभएको ब्युटी पार्लर सर्भिस चाहिँ सेम हुँदैन, तर लगभग सर्भिस भनेको त लाइक गर्ने त ब्युटीकै काम हो होइन। सो त्यो कुरा चाहिँ डिफ्रेन्सिएट प्रोडक्ट भनेर हामीले बुझ्न सकिन्छ है। सो अब फिचर्समा जाउँ। फिचर्समा चाहिँ large number of seller and buyer. So बेच्ने मान्छे पनि धेरै हुन्छन् होइन, किन्ने मान्छे पनि धेरै हुन्छन् under monopolistic competition market. So अर्को छ differentiated but close substitute product भनेको डिफ्रेन्सिएटेड हुन्छ, उनीहरूमा केही न केही भिन्नता हुन्छ तर क्लोजली सब्सटिट्युट गर्न सकिन्छ। भनेको अब जस्तै एउटा म्याम चाहिँ आज ब्युटी पार्लरको एउटा म्याम हुनुहुन्न रहेछ भने हामी कुनै अर्को म्यामसँग गएर चाहिँ सर्भिस लिन सक्छौँ, केही न केही हिसाबले त्यसलाई सब्सटिट्युट त गर्न सक्छौँ, तर ठ्याक्कै उहाँको जस्तै सर्भिस लिन चाहिँ हामीले ठ्याक्कै उहाँ अर्को मान्छेबाट नपाउन पनि सक्छौँ है। सो यो चाहिँ के हुन्छ, डिफ्रेन्सिएटेड हुन्छ बट क्लोज सब्सटिट्युट पनि हुन्छ। सो अर्को चाहिँ free entry and exit of firm भनेको फर्महरू जति पनि अब जस्तै सु कम्पनीहरूले इजिली इन्टर गर्न पनि सक्छन्, इजिली सु प्रड्युस गरेर होइन मार्केटमा आउन पनि सक्छन्। त्यस्तै गरेर ब्युटी पार्लरको कुरा गर्दा पनि कसैले ल म एउटा ब्युटी पार्लर खोल्छु भनेर इजिली खोल्न पनि सक्छ, जस्ट इन केस चलेन भने म बन्द गरिदिन्छु भन्न पनि पाइयो, काहीँ रोकटोक हुँदैन। सो यसमा चाहिँ के हुन्छ, free entry and exit of the firm हुन्छ है। सो अब चाहिँ हामीले मोनोपोलिस्टिक कम्पिटिसनको मार्केटको बारेमा यति बुझिसकेपछि केही न केही हिसाबमा लेख्न सक्छौँ। सो अब चाहिँ हामी ओलिगोपोली मार्केटको बारेमा हेरौँ है त। ओलिगोपोली मार्केट भनेको चाहिँ त्यति धेरैजनाले सुने पनि छैन होला, तर कहिलेकाहीँ दुई मार्क्समा आइरहेको हुन्छ, त्यही भएर चाहिँ अलिकति बुझ्न चाहिँ जरुरी छ। सो हजुरहरूले मैले छोटो डिस्क्राइब गरिदिन्छु, यति बुझ्नुभयो भने मजाले लेख्न सक्नुहुन्छ है त। सो ओलिगोपोली भनेको चाहिँ दुईटा ग्रिक वर्डबाट बनेको रहेछ, ओलिगो र पोली, जहाँ चाहिँ ओलिगो भनेको फ्यु थोरै अनि पोली भनेको चाहिँ सेलर बेच्ने मान्छे। सो अब हामीले यसको डेफिनेसन हेरौँ है त। The market structure when few number of seller sell homogeneous or differentiated product भनेको सेलरहरू थोरै छन् होइन, लिमिटेड सेलरहरू छन्, उनीहरूले कस्तो प्रोडक्ट दिइरहेछन् त कि त ठ्याक्कै मिल्न पनि सक्छ कि त केही न केही भिन्नता हुन पनि सक्छ। सो उनीहरूले चाहिँ त्यस्तो प्रोडक्टहरू चाहिँ बायरलाई, मेनी बायर भनेको धेरै बायरहरूलाई चाहिँ सेल गर्छन्। अब हामी ओलिगोपोली मार्केटको चाहिँ इक्जाम्पल हेरौँ होइन। इक्जाम्पलमा रहेको छ टेलिफोन कम्पनी। टेलिफोन कम्पनी अब जस्तै एनसिएल छ, एनटिसी छ, उनीहरू टेलिफोन सर्भिस प्रोभाइड गर्ने सेलरहरू कति छन् त थोरै छन्, लिमिटेड छन्, अनि बायरहरू के छन् त धेरै छन्। त्यही भएर त्यो चाहिँ के भयो, ओलिगोपोली मार्केटभित्र पर्यो है। सो अर्को छ एयरलाइन्स कम्पनी। एयरलाइन्स कम्पनी भनेको चाहिँ अब हामीले हेरौँ बुद्ध छ अनि कुन कुन एयरलाइन्स कम्पनीहरू छ नि, सो उनीहरूमा पनि के हुन्छ त एयरलाइन्सहरू थोरै छ तर एयरलाइन्स चढ्ने प्लेन चढ्ने मान्छेहरू चाहिँ धेरै छन्, त्यही भएर यो पनि के भयो ओलिगोपोली मार्केट भयो। सो यति नै रहेको थियो इम्पर्फेक्ट कम्पिटिसन मार्केट। सो अब चाहिँ हामी रेभिन्यूतिर आउँदैछौँ। त्यसको लागि सबैभन्दा पहिला हामीले रेभिन्यूको कन्सेप्ट बुझौँ। सो अब चाहिँ हामी रेभिन्यूको थोरै कन्सेप्ट बुझ्छौँ। रेभिन्यू भनेको चाहिँ के हो भन्दाखेरि हामीले मार्केटमा गएर गुड्स एन्ड सर्भिसेसहरू सेल गर्छौँ। अब त्यो सेल गरे बापत हामीलाई के आउँछ त पैसा आउँछ, इन्कम आउँछ। त्यो इन्कमलाई चाहिँ हामीले के भन्छौँ, रेभिन्यू भन्छौँ है। हजुरले त्यति सिम्पली बुझ्दा हुन्छ। अब यसलाई चाहिँ हामीले money value received from the sale of goods and services यसरी चाहिँ अब डिफाइन गर्न सक्छौँ है। अब यसको भित्र पनि के के पर्छ भन्दाखेरि TR total revenue, AR average revenue, MR marginal revenue पर्छ है। अब सुरुमा चाहिँ हामीले पालै पालो यिनीहरूको कन्सेप्ट बुझ्छौँ।
कुनै पनि टाइम पिरियडमा चाहिँ उसले सर्टेन अमाउन्टको के गर्छ त प्रोडक्ट बेच्छ, सर्टेन क्वान्टिटीको प्रोडक्ट बेच्छ। त्यो प्रोडक्ट बेचेर उसले के गर्छ, पैसा कमाउँछ। त्यो ओभरअल अमाउन्टलाई चाहिँ के भनिन्छ त टोटल रेभेन्यू भनिन्छ है। र यसको फर्मुला चाहिँ के हुन्छ भने क्यू इन्टु पी भनेको हामीले कतिवटा क्वान्टिटी बेच्यौँ र एउटाको प्राइस कति थियो त्यसलाई चाहिँ मल्टिप्लाई गरेर हामीले टोटल रेभेन्यू निकाल्न सक्छौँ। अब यसलाई चाहिँ हामीले समेसन अफ एमआर अथवा एग्रिगेट अफ एमआर भनेर पनि बुझ्न सक्छौँ, तर यो फर्मुला चाहिँ खासै युज हुँदैन, मैले जस्ट नलेजको लागि राखिदिएको है। सो एभरेज रेभेन्यूको कन्सेप्ट हेरौँ। एभरेज रेभेन्यू भनेको चाहिँ per unit revenue of product. So कुनै पनि एउटा प्रोडक्टको चाहिँ पर युनिट रेभेन्यूलाई चाहिँ के भनिन्छ, एभरेज रेभेन्यू भनिन्छ। यसको चाहिँ अब फर्मुला पनि रहेको छ टिआर डिभाइड बाई क्यू। यो चाहिँ अब एभरेज भन्ने बित्तिकै हजुर धेरैजनाले चाहिँ बुझि पनि सक्नुभयो होला। अब चाहिँ हामी मार्जिनल रेभेन्यूको कन्सेप्ट बुझ्छौँ। मार्जिनल रेभेन्यू चाहिँ अलिकति कन्फ्युजिङ लाग्न सक्छ, तर हजुरले बुझ्नुभयो भने चाहिँ एकदम सजिलो छ है। मार्जिनल रेभेन्यू भनेको चाहिँ के हो भन्दाखेरि addition made to total revenue by selling one more unit of output. So कोही मान्छेले चाहिँ एउटा युनिट बेचिरहेको थियो, त्यति बेलामा एउटा सर्टेन अमाउन्टको टोटल रेभेन्यू चाहिँ उसले गेन गरिरहेको थियो, अनि उसले चाहिँ के गर्यो भने चाहिँ एउटा युनिट अझै बढी बेच्यो भने त्यो एउटा युनिट बढी बेच्दा उसले चाहिँ टोटल रेभेन्यूमा कति बढी कमायो त्यसलाई चाहिँ के भनिन्छ त मार्जिनल रेभेन्यू भनिन्छ है। यसलाई चाहिँ हजुरहरूले यसरी बुझ्न सक्नुहुन्छ। जस्तै मानौ एउटा युनिट बेच्दाखेरि हाम्रो टोटल रेभेन्यू चाहिँ मानौ 100 रुपियाँ थियो, अनि त्यसपछि उसले के गर्यो त दुईटा युनिट बेच्यो, दुईटा युनिट बेच्दाखेरि उसको के भयो त 200 रुपियाँ भयो भने यहाँ कतिले बढ्यो, 100ले बढ्यो होइन। सो वान मोर युनिट बेच्दाखेरि कति मोर टोटल रेभेन्यू कमाइरहेको छ त्यसलाई के भनिँदो रहेछ त हाम्रो मार्जिनल रेभेन्यू भनिँदो रहेछ। सो यो केसमा 100बाट 200मा जाँदाखेरि मार्जिनल रेभेन्यू के भयो, 100 भयो। सो यसलाई चाहिँ के भनिन्छ, मार्जिनल रेभेन्यू भनिन्छ है। यसको फर्मुला रहेको छ change in total revenue divided by change in quantity भनेको यहाँ के भयो, अब जस्तै यहीँबाट हेरौँ, चेन्ज इन टोटल रेभेन्यू 100बाट 200 भयो भनेको 100 रुपिस चाहिँ चेन्ज भयो, अनि त्यसपछि 1बाट 2 भयो, क्वान्टिटी के भयो, चेन्ज इन क्वान्टिटी एकले बढ्यो होइन, 100 डिभाइड बाई 1, त्यसरी चाहिँ हाम्रो के हुन्छ त मार्जिनल रेभेन्यू 100 आउँछ है। सो यो चाहिँ हामीले अब रेभेन्यू कर्भहरू ड्र गर्दाखेरि एकदम इम्पोर्टेन्ट छ। अब हामी ढिला नगरिकन अर्को टपिकमा लाग्छौँ।
Revenue curve under perfect competition मार्केटको बारेमा पढ्न जाँदैछौँ। यो चाहिँ one of the most important topic हो होइन। इक्जाममा रेभिन्यू कर्भ बनाऊ पर्फेक्ट कम्पिटिसनको भनेर पनि आइरहेको हुन्छ। सो यसको लागि चाहिँ अब सुरुमा हजुरहरूले डाइरेक्ट यो टेबलमा जानभन्दा अगाडि चाहिँ हजुरहरूले थोरै यो पर्फेक्ट कम्पिटिसन भनेको के हो, यसको क्यारेक्टरिस्टिक्सहरू के के छ भनेर थोरै अलिकति ल्याङ्ग्वेज पार्ट पनि हजुरहरूले लेख्न पर्ने हुन्छ है। त्यसो युनिट अफ क्वान्टिटी सोल्ड, यो चाहिँ अब पर्फेक्ट कम्पिटिसन मार्केट हो होइन। यसमा चाहिँ के हुन्छ भने चाहिँ प्राइस चाहिँ फिक्स हुन्छ है, प्राइस चाहिँ फिक्स अलवेज सेम हुन्छ। त्यही भएर अब हाम्रो unit of quantity sold 1 2 3 4 5 जति नै भए पनि यो प्राइस पर युनिट प्राइस चाहिँ 10 10 10 नै हुन्छ है त। इक्जाममा चाहिँ यस्तो खाले क्वेसन न्युमेरिकमा पनि आइरहेको हुन्छ होइन। अगाडि चाहिँ यो क्वान्टिटी सोल्ड दिन्छ, त्यसपछि प्राइस दिन्छ, अनि हामीलाई बाँकीको चाहिँ भर्न भनेर चाहिँ छोडिदिन्छ है। त्यही भएर चाहिँ अब हामीले चाहिँ यसरी भर्ने है। सुरुमा चाहिँ TR equals to P into Q भनेको छ, भनेको हाम्रो प्राइस र क्वान्टिटीलाई मल्टिप्लाई गरेर टोटल रेभेन्यू निकाल्न सकिन्छ। सो 10 1 जा 10, 10 2 जा 20, 10 3 जा 30, 10 4 जा 40, 10 5 जा 50 है। अनि त्यसपछि एभरेज रेभेन्यू, एभरेज रेभेन्यू भनेको चाहिँ के हो भन्दाखेरि टोटल रेभेन्यूमा क्वान्टिटी डिभाइड गरिदिने भने एभरेज रेभेन्यू आउँछ। त्यो भनेको 10 डिभाइड बाई 1 गर्नु पर्यो, 20 डिभाइड बाई 2 गर्नु पर्यो, 30 डिभाइड बाई 3 गर्नु पर्यो, 40 divide by 4, 50 divide by 5। अब हजुरहरूलाई चाहिँ यति प्राइसलाई नै राखिदिए पनि हुन्छ, किनभने यो फर्मुला जसरी नै हुने त्यही नै हो है। त्यही भएर चाहिँ हाम्रो यो सबैको भ्यालु चाहिँ 10 नै हुने भयो है। त्यसपछि अब हाम्रो मार्जिनल रेभेन्यू हेरौँ। मार्जिनल रेभेन्यू भनेको चाहिँ त्यो कतिले चाहिँ बढिरहेछ त भन्ने कुरालाई चाहिँ जनाउँछ है त। सुरुमा हाम्रो टोटल रेभेन्यू 10 छ, त्यही भएर 10बाट सुरु गरौँ। अब 10देखि 20मा पुग्यो भनेको कतिले बढ्यो त, 10ले बढ्यो होइन। त्यही भएर 10देखि 20मा पुग्नलाई 10ले बढ्यो। फेरि 20देखि 30मा पुग्नलाई कतिले बढ्यो, 10ले बढ्यो। फेरि 30देखि 40लाई पुग्नलाई 10ले बढ्यो होइन। फेरि 40देखि 50मा पुग्नलाई 10ले बढ्यो। सो यति गरेर चाहिँ हजुरले यसलाई भरिदिन सक्नुहुन्छ है। यसको ग्राफ पनि बनाउँछौँ। सो यसको हाम्रो यो पर्फेक्ट कम्पिटिसनमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ मार्जिनल रेभेन्यू र एभरेज रेभेन्यू चाहिँ सधैँ 10 भइराख्दो रहेछ, अनि मार्जिनल रेभेन्यू र एभरेज रेभेन्यू चाहिँ बराबर पनि हुँदो रहेछ है। मोनोपोलीमा चाहिँ बराबर हुँदैन, तर पर्फेक्टमा चाहिँ हुन्छ है त। सो अब हामीले एक्स राखौँ, यहाँ चाहिँ वाइ राखौँ होइन। एक्समा चाहिँ हाम्रो के हुन्छ त, क्वान्टिटी हुन्छ।
र वाइमा हामीले के के राख्छौँ? Total revenue. अब यहाँ चाहिँ हामीले रेभेन्यू राख्छौँ भनेर भनिदिने है। सो अब हाम्रो हेरौँ क्वान्टिटी कति छ? 1 2 3 4 5 है। सो हजुरहरूले चाहिँ यो बिचको ग्यापलाई चाहिँ बराबर राख्नु होला है। अब मैले चाहिँ यहाँ क्या स्केल युज गर्न मिलेको छैन, त्यही भएर चाहिँ अब यो ग्यापहरू डिफ्रेन्ट भएर अलिकति यो एक्ज्याक्ट फिगर नबन्न पनि सक्छ है। सो फिगर बनाउने तरिका चाहिँ म देखाइदिन्छु। अब यहाँ पनि बराबर ग्याप राखेर 10 20 30 40 50 भयो है। सो हाम्रो 1 हुँदाखेरि कति रहेछ त? 1 हुँदाखेरि टोटल रेभेन्यूको बनाऊँ पहिला। 1 हुँदाखेरि 10, 2 हुँदाखेरि 20, त्यसरी चाहिँ अब हामीले लैजाउँ है त। 1 हुँदा 10, 2 हुँदा 20, 3 हुँदा 30, 4 हुँदा 40, 5 हुँदा 50 होइन। यसरी चाहिँ हाम्रो एउटा यस्तो खालको कर्भ बन्छ है। हजुरहरूले स्केल युज गर्नुभयो भने यो एक्ज्याक्टली यो पोइन्ट चाहिँ यस्तो लाइनमा जान्छ। अब हामीले चाहिँ फेरि यो लाइन बनाऊँ, यो एभरेज रेभेन्यू बनाऊँ। एभरेज रेभेन्यूको लागि चाहिँ सबै 10 छ। 1 हुँदा नि 10, 2 हुँदा नि 10, 3 हुँदा नि 10, 4 हुँदा नि 10, 5 हुँदा नि 10 भनेपछि यो चाहिँ एउटा स्ट्रेट लाइन बन्ने भयो होइन। यो चाहिँ हामीले यहीँदेखि सुरु गर्छौँ है, यहाँदेखि यसरी यो जोडिन्छ। त्यसपछि यो मार्जिनल रेभेन्यूको पनि त्यही नै हुने भयो। टिआर पनि यो 0देखि नै जान्छ होइन। अब टिआरलाई चाहिँ कहिलेकाहीँ यस्तो क्वेसन पनि सोधिदिन्छ कि किन चाहिँ टिआर 0बाट जान्छ, किन टिआर चाहिँ 0लाई छोएर जान्छ भनेर पनि सोधिरहेको हुन्छ। अब यसमा चाहिँ हजुरहरूले के भन्नु पर्यो भन्दाखेरि चाहिँ जब हाम्रो क्वान्टिटी 0 हुन्छ नि त्यति बेला हाम्रो जस्तै मानौँ यहाँ क्वान्टिटी 0 हुँदाखेरि अब यहाँ 10 नै भए पनि यो 0 आउँछ नि त होइन। सो त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो क्वान्टिटी 0 हुँदाखेरि यो रेभेन्यू पनि 0 हुने भएको कारणले चाहिँ हामीले 0बाट लिएर जान्छौँ।
मोनोपोली मार्केट अन्तर्गत रेभिन्यू कर्भको बारेमा पढ्न जाँदैछौँ। यो चाहिँ one of the most important topic हो र इक्जाममा पनि आइरहेको हुन्छ है। सो हजुरहरूले यसरी मोनोपोली मार्केटको रेभिन्यू कर्भ बनाऊ भनेर क्वेसन आउँदै गर्दाखेरि चाहिँ हजुरहरू सिधै रेभिन्यू कर्भ बनाउन चाहिँ नलाग्नु होला। सुरुमा चाहिँ थोरै मोनोपोली मार्केट भनेको के हो त्यसको बारेमा चाहिँ डिस्क्राइब गरिदिनु है। सो मोनोपोली मार्केट भनेको चाहिँ मैले पहिला पनि एउटा फुल भिडियोमा डिस्क्राइब गर्दैछु, तर यहाँ पनि थोरै अलिकति भनिदिन्छु है। सो मोनोपोली मार्केटमा के हुन्छ भने सिङ्गल सेलर हुन्छ र सिङ्गल सेलरले चाहिँ एउटा यस्तो प्रडक्ट सेल गर्छ जसको चाहिँ क्लोज सब्सटिट्युट हुँदैन, भनेको त्यस्तो प्रडक्ट चाहिँ उसँग मात्रै हुन्छ, अरू कसैसँग पनि हुँदैन है। अनि त्यसपछि since there is single seller भनेको मोनोपोलीमा चाहिँ के हुन्छ, सिङ्गल सेलर हुन्छ, त्यही भएर फर्म पनि उनै हुन्छ, इन्डस्ट्री पनि उनै हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो जुन डिमान्ड कर्भ छ, डिमान्ड कर्भ चाहिँ डाउनवर्ड स्लोपिङ हुन्छ भनेर चाहिँ यसमा भनिन्छ है। सो यही कुरालाई अलिकति एउटा प्याराग्राफ जस्तोमा डिस्क्राइब गरिदिनु, यदि हजुरले त्यो भिडियो नै हेर्नुभयो भने चाहिँ त्यो बेटर हुन्छ है। सो अब चाहिँ हामी यसको टेबल बनाऊ है। पहिला सुरुमा टेबल बनाउने अनि त्यसपछि बल्ल चाहिँ हामी फिगर बनाउँछौँ। सो टेबल बनाउनको लागि हामीलाई सबैभन्दा सुरुमा क्वान्टिटी सोल्ड चाहिन्छ, जुन चाहिँ एक एक स्टेपले बढ्दै जान्छ, 1 2 3 4 5 6 7 8 9 10 है। अनि त्यसपछि हामीलाई चाहिन्छ price per unit. So price चाहिँ के हुन्छ भने मोनोपोलीमा चाहिँ घट्दै जान्छ कि, किनभने ऊ सिङ्गल सेलर हुन्छ अनि उसले चाहिँ अझै थोरै प्राइस राख्यो भने अझै धेरै सेल हुन्छ कि भन्ने तरिकाले चाहिँ त्यो प्राइसलाई चाहिँ घटाउँदै लान्छ। त्यही भएर सुरुमा 10 युनिट सोल्ड गरेको छ भने 9 गर्छ, 8 गर्छ, 7 गर्छ, 6 गर्छ, 5 गर्छ, 4 गर्छ, 3 गर्छ, 2 1 गर्छ है। सो इक्जाममा चाहिँ न्युमेरिकल क्वेसनमा पनि यो आइरहेको हुन्छ। सुरुमा चाहिँ हामीलाई क्वान्टिटी सोल्ड र प्राइस दिन्छ अनि बाँकीको चाहिँ भर भन्छ कि। सो त्यो पनि हजुरहरूले यो सिक्नुभयो भने चाहिँ गर्न सक्नुहुन्छ। सो फर्स्टमा के गर्नु पर्यो, टिआर भनेको चाहिँ पी इन्टु क्यू गर्नु पर्यो कि। सो पी इन्टु क्यू गर्दाखेरि 10 1 जा 10, 9 2 जा 18, 8 3 जा 24, 4 7 जा 28, 5 6 जा 30, 6 5 जा 30, 7 4 जा 28, 8 3 जा 24, 9 2 जा 18, 10 1 जा 10 है त। सो यसरी चाहिँ हाम्रो के हुन्छ, टोटल रेभिन्यू चाहिँ हुन्छ। अब एभरेज रेभिन्यूको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त, यो टोटल रेभिन्यूलाई चाहिँ यो क्वान्टिटी सोल्डले डिभाइड गरिदिने भने चाहिँ हाम्रो के आउँछ, एभरेज रेभिन्यू आउँछ, जुन भनेको चाहिँ प्राइससँग नै इक्वल भइराखेको हुन्छ है। सो अब हामीले हेर्न सक्छौँ यहीँबाट 10 divide by 1 10, 18 divided by 2 9, 24 divide by 3 8, 28 divide by 4 7 गरेर चाहिँ यसरी हाम्रो एआर पनि बन्छ। अब त्यसपछि एमआर भनेको चाहिँ के हो त हेरौँ है। सो एमआर भनेको चाहिँ कति चेन्ज भयो भन्ने कुरालाई चाहिँ डिनोट गर्छ होइन। सो टिआरमा कति चेन्ज आयो भन्ने कुरालाई चाहिँ हामीले एमआर भनेर राख्छौँ। सो सुरुमा चाहिँ हाम्रो टिआरलाई हेर्नु पर्यो, एआरलाई चाहिँ छोडिदिने एकछिन। टिआरलाई हेरौँ, टिआर सुरुमा कति छ, 10 छ होइन। अब 10बाट कति भयो अरे चाहिँ 18 भयो अरे, भनेको 8ले बढेछ, त्यही भएर चाहिँ हाम्रो के भयो त, 8ले बढ्यो होइन। अनि फेरि 18बाट 24 भयो अरे, भनेको 6ले बढेछ, त्यही भएर 6 भयो है। 24बाट 28 भनेको 4ले बढेछ होइन, त्यही भएर 4 भयो।
अनि 28बाट 30 भनेको 2ले बढेछ, त्यही भएर 2 भयो। अनि त्यसपछि 30बाट 30 0 होइन, बढ्दै बढ्दै हुन्छ, त्यही भएर 0 भयो। त्यसपछि 30बाट 28 घटेछ होइन, त्यही भएर -2 भयो है, घट्यो भने चाहिँ -2 गर्ने। 28बाट फेरि 24 भएछ, त्यही भएर -4 भयो। अनि 24बाट फेरि 18 भएछ भनेको -6 भयो। अनि 18बाट फेरि 10 भएछ भनेको -8 भयो। सो यति चाहिँ हामीले बनाउँछौँ। अब यसलाई चाहिँ अब फिगरमा कन्भर्ट गर्ने हो, त्यो चाहिँ धेरै गाह्रो छैन, तर पनि यसमा थोरै कुरा चाहिँ जान्नुपर्ने हुन्छ, जुन चाहिँ म अब भन्छु है त। यसमा चाहिँ हामीले दुईवटा फिगर बनाउँछौँ, किनभने एउटै फिगरमा चाहिँ एकदम कचाकचुचुक हुन्छ कि, त्यही भएर अब सुरुमा हामीले एआर को लागि बनाऊँ होइन, अनि त्यसकै तल एउटै लेभलमा चाहिँ हामीले एमआर र टिआर को लागि बनाऊँ। अब एमआर हाम्रो नेगेटिभमा पनि छ, त्यही भएर हामीले यसरी यसको लागि नेगेटिभको लागि पनि राख्नुपर्ने हुन्छ होइन। अब यहाँ भयो हाम्रो एक्स एक्सिस, यहाँ भयो हाम्रो why axis, यहाँ पनि एक्स एक्सिस, यहाँ पनि why axis. So यहाँ चाहिँ हाम्रो हुन्छ टोटल रेभिन्यू, यहाँ चाहिँ हाम्रो मार्जिनल रेभिन्यू अथवा के पनि हुन्छ, एभरेज रेभिन्यू पनि हुन्छ है त। सो अब यहाँनिर चाहिँ हामीले आउटपुट राख्छौँ। अब हामीले हेर्न सक्छौँ आउटपुट भनेको हाम्रो 1 2 3 4 5 6 भयो होइन, त्यही भएर 1 2 3 4 5 6 7 8 9 10। सो हजुरहरूले चाहिँ के गर्नु भने जुन यो 1 छ नि, यो 1 र यो माथिको 1 चाहिँ सँगै हुनु पर्यो कि एउटै लाइनमा हुनु पर्यो है। 2 3 4 5 6 7 8 9 10। अब मसँग चाहिँ स्केलहरू जोमेट्रिक कुराहरू नभएको भएर चाहिँ अब यो अलिकति अगाडि पछाडि हुनसक्छ, तर हजुरले चाहिँ यो 1 र यो 1लाई चाहिँ एउटै लाइनमा राख्नु पर्यो है। सो अब हामीले देख्न सक्छौँ यहाँ चाहिँ म्याक्सिमम 30सम्म गएको छ टिआर, त्यही भएर चाहिँ हामीले 5 5 को ग्यापमा बनाऊँ है त। सो 5 10 15 20 25 अनि 30 है त। सो यो ग्याप नै हजुरहरूले बराबर बनाउनु होला। र यहाँको कुरा गर्नु पर्दाखेरि चाहिँ एमआर र एआर चाहिँ लगभग म्याक्सिमम 10सम्म पुगेको छ, त्यही भएर हामीले दुईको डिफ्रेन्समा राख्दा पनि हुन्छ, 2 4 6 8 10 है। अनि यहाँ तलपट्टि पनि हाम्रो के छ त, माइनसमा 8सम्म मात्रै गएको छ म्याक्सिमम, त्यही भएर हामीले -2 -4 -6 अनि -8 यतिसम्म चाहिँ हामीले राख्छौँ है। सो अब हामीले यसलाई फिलअप गर्ने काम हो, फिलअप चाहिँ यहाँबाट हेरेर। सो सुरुमा क्वान्टिटी सोल्ड 1 हुँदाखेरि हाम्रो टोटल रेभिन्यू कति रहेछ, 10 रहेछ होइन, त्यही भएर 1 युनिट हुँदाखेरि टोटल रेभिन्यू 10 रहेछ। त्यसपछि 18 भयो 2 युनिट हुँदाखेरि 18 यतातिर भयो, अनि त्यसपछि 3 हुँदाखेरि 24 भयो, 3 हुँदाखेरि 24 भयो, अनि त्यसपछि 4 हुँदाखेरि 28 भयो, 4 हुँदाखेरि 28 भयो, अनि त्यसपछि 5 र 6मा 30 30 छ, त्यही भएर 5 र 6मा चाहिँ हामीले एउटै लेभल 30मै राखिदिन्छौँ है। सो मेरो चाहिँ यो अलिकति तलमाथि भएको हुनसक्छ, हजुरहरूले चाहिँ आफैले बुझेर यसलाई फिगरमा चाहिँ बनाउनु होला है। अनि त्यसपछि 5 र 6मा भयो। अब 7 र 8मा के, 7मा के भएको छ, 28 भएको छ, 7मा फेरि हाम्रो 28 भएको छ, त्यसपछि फेरि 24 भएको छ, त्यसपछि 7 1 2 3 4 5 6 7। अब 8मा हाम्रो के भएको छ, 24 भएको छ, भनेको हाम्रो 24 यतातिर भयो, अनि भनेको एउटै लेभलमा फेरि घट्दै आइरहेको छ है। अनि त्यसपछि 9मा के भएको छ, 18 भएको छ, 9मा हाम्रो 18 भएको छ होइन। त्यसपछि 10मा आएर हाम्रो के भएको छ, 10 नै भएको छ है त। सो यहाँबाट यसरी सुरु भएर हामीले चाहिँ यो कर्भलाई जोड्दाखेरि चाहिँ जिरोबाटै स्टार्ट गरेर डट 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 गरेर यहाँबाट चाहिँ यसरी बनाउँछौँ है। अब किन बनाउँछौँ भन्दाखेरि चाहिँ यो मैले गराउँदाखेरि अलिक तलमाथि भएको हुनसक्छ है, हजुरहरूले चाहिँ यस्तो खालको चाहिँ एउटा सेप बन्छ। हामीले चाहिँ यो जिरोबाट किन लान्छौँ भन्दाखेरि चाहिँ हाम्रो हेरौँ क्वान्टिटी सोल्ड यदि हामीले जिरो राखिदियौँ भने, हामीले क्वान्टिटी सोल्ड जिरो राखिदियौँ भने चाहिँ हाम्रो यो प्राइस चाहिँ हाम्रो अब मानिलिउँ अब हाम्रो 10 नै भयो भने पनि जति नै भयो एउटा 1 2 3 जति नै युनिट भयो भने पनि हाम्रो टोटल रेभिन्यू त जेरो नै हुन्छ। त्यही भएर चाहिँ हाम्रो क्वान्टिटी जेरो हुँदाखेरि टोटल रेभिन्यू जेरोबाट जेरो हुने भएको भएर हामीले जेरोबाट चाहिँ जोइन गराउँछौँ है। सो अब चाहिँ हामी सबैभन्दा सुरुमा एआर बनाउँ है यतापट्टि। सो एआर को लागि हामीले हेर्न सक्छौँ 1 हुँदाखेरि 10, 2 हुँदाखेरि 9, 3 हुँदाखेरि 8 गरेर सबै 10 9 8मा गएको छ। त्यही भएर हामीलाई थाहा नै छ स्ट्रेट लाइनमा जानेवाला छ यो है। सो यसलाई बनाउनु भयो भने चाहिँ यसरी एउटा लाइन चाहिँ बन्छ है। अनि त्यसपछि हामीले एमआर बनाऊ। एमआर चाहिँ हाम्रो अब सुरुमा 1 हुँदाखेरि 10 छ होइन, सेम नै छ। अनि त्यसपछि 8 भएको छ, 2 हुँदाखेरि 8 भएको छ, 3 हुँदाखेरि 6 भएको छ, 4 हुँदाखेरि 4 भएको छ होइन, 4 हुँदाखेरि 4 भएको छ, 1 2 3 4, अनि त्यसपछि 5 हुँदाखेरि 2 भएको छ, अनि 6 हुँदाखेरि 0 भएको छ, 7 हुँदाखेरि -2 भएको छ, अनि फेरि -4 भएको छ, अनि -6 भएको छ, त्यसपछि फेरि -8 भएको छ है। सो हाम्रो यहाँबाट यसरी गएको छ यो चाहिँ। अघि चाहिँ यो भिडियोमा यो तलको भाग काटेको रहेछ, त्यही भएर मैले फेरि एक्सप्लेन गरिदिन्छु है। यसमा चाहिँ हाम्रो के भएको छ भने 10बाट 8 9 गर्दै हामीले यही फिगरलाई चाहिँ यो युनिट लिएर चाहिँ यही फिगरलाई चाहिँ हामीले ड्र गरिदिरहेको छौँ। त्यही भएर यो यसरी ड्र गर्दाखेरि यस्तो लाइनमा टर्न भएको छ है। त्यो हजुरहरूले आफूले गर्नुभयो भने पनि यस्तै खालको फिगर बन्छ। यसमा चाहिँ धेरै कन्फ्युज हुनुपर्ने कुरा नै छैन। एआर जसरी बनाउनु भयो एमआरलाई पनि त्यसरी नै प्लट गर्दै जाने हो। So revenue curve under monopoly market चाहिँ यति नै रहेको थियो। Relationship between TR and MR under monopoly कर्भको बारेमा चाहिँ पढ्न जाँदैछौँ है त। सो मोनोपोलीमा चाहिँ कस्तो हुन्छ भने टिआर चाहिँ हाम्रो यस्तो सेपको हुन्छ होइन। मैले पहिलाको भिडियोमा पनि यो पढाइसकेको छु, हजुरहरूले त्यो चेकआउट गर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो एमआर चाहिँ यस्तो सेपको हुन्छ है। अब यहाँनिर एमआर भनेको के हो त्यो बुझौँ पहिला। एमआरले चाहिँ के गर्छ भने टिआरमा कतिको घटी अथवा कतिको बढी भइरहेको छ त्यो कुरालाई चाहिँ एमआरले राख्छ। जस्तै हाम्रो चाहिँ के भइरहेको हुन्छ भने 18बाट चाहिँ 24मा भइरहेको हुन्छ भने 18 सुरुमा हाम्रो टिआर 18, त्यसपछि हाम्रो टिआर 24 भयो भने यति बेलामा चाहिँ हाम्रो 6 चाहिँ के हुन्छ त एमआर हुन्छ, किनभने 6ले चाहिँ बढेको छ। अनि त्यसपछि फेरि हाम्रो 24बाट मानौ फेरि 18 भयो भने चाहिँ यति बेला चाहिँ हाम्रो एमआर चाहिँ के हुन्छ -6 हुन्छ, किनभने त्यति बेला 6ले घटेको छ। सो यस्तो कुरा चाहिँ हाम्रो एमआर अन्तर्गत पर्छ होइन। त्यही भएर यसमा चाहिँ एमआर र एआरको एमआर र टिआरको चाहिँ धेरै रिलेसन्सहरू हुन्छ। सो सुरुमा हामी हेरौँ टिआर चाहिँ यसरी जान्छ होइन। जब चाहिँ एमआर 0 हुन्छ नि, एमआर 0 भएको बेलामा चाहिँ टिआर चाहिँ एकदम म्याक्सिमम पोइन्टमा हुन्छ अरे है। सो यो चाहिँ फर्स्ट पोइन्टले चाहिँ त्यही कुरा भन्छ। त्यसपछि जब एमआर चाहिँ नेगेटिभ हुन थाल्छ, अब हामीलाई थाहा छ अघि मैले भनिहालेँ होइन, एमआर चाहिँ घटेको बेलामा नेगेटिभ हुन्छ। सो जब एमआर चाहिँ नेगेटिभ हुन थाल्छ त्यति बेला टिआर चाहिँ के हुँदो रहेछ त घटेको हुँदो रहेछ। सो यो कुरालाई पनि हामीले सेकेन्ड पोइन्टमा राखेको छौँ। त्यसपछि when MR is declining throughout positive, TR increases at decreasing rate. अब जस्तै हेरौँ यसमा चाहिँ के भयो भने 24 भयो होइन, अनि त्यसपछि फेरि 26 भयो, अनि त्यसपछि 27 भयो भने यति बेलामा एमआर के हुन्छ त यहाँ 6 हुन्छ, त्यसपछि 4 5 4 हुन्छ, त्यसपछि 26 27 भनेपछि हाम्रो ल यहाँ 28 राख्यौँ, त्यसपछि 2 हुन्छ। अब यहाँ हेरौँ एमआर चाहिँ के भइरहेको छ त एमआर चाहिँ डिक्रिज भइरहेको रहेछ नि त होइन। एमआर 6बाट 4, 4बाट 2 भइरहेको रहेछ। सो एमआर चाहिँ जब डिक्लाइन गर्छ नि पोजिटिभ रेटमा है, फेरि नेगेटिभ हुनु भएन, नेगेटिभ भएपछि त टिआर नै घट्छ नि त। सो एमआर चाहिँ जब पोजिटिभ रेटमा घटिरहेको हुन्छ नि त्यति बेलामा चाहिँ के हुन्छ अरे त हाम्रो टिआर चाहिँ डिक्रिजिङ रेटमा बढिरहेको हुन्छ। जस्तै टिआरको हेरौँ, टिआरको बढ्ने रेट चाहिँ के भयो त अब घट्यो नि त, त्यही भएर चाहिँ टिआर चाहिँ बढी त रहेको हुन्छ तर डिक्रिजिङ रेटमा, घट्ने रेटमा बढिरहेको हुन्छ है। सो 18बाट 24 हुँदा 6ले बढाएको थियो होइन, धेरैले बढाएको थियो, त्यसपछि 24बाट 26मा जाँदाखेरि 4ले मात्रै बढ्यो। सो त्यो बढ्ने रेट चाहिँ के भइरहेको रहेछ त घटिरहेको रहेछ। त्यही भएर के भनिन्छ थर्ड पोइन्टमा भन्दा when MR is declining throughout positive then TR is increasing at decreasing rate. So यही कुरालाई चाहिँ हामीले टिआर र एमआरको रिलेसन भनेर देखाउन सक्छौँ। यो चाहिँ अब मोस्टली इक्जाममा पनि अब कहिलेकाहीँ झुक्काएर होइन 2-3 मार्क्समा त्यही लङ क्वेसनमा अर्को पार्टमा पनि सोधिरहेको हुन्छ। जस्तै कहिलेकाहीँ कसरी सोधिदिन सक्छ भने revenue curve under monopoly firm बनाऊ अनि त्यसपछि त्यसमा टिआर र एआरको, टिआर र एमआरको चाहिँ रिलेसनसिप देखाऊ भनेर त्यसरी चाहिँ सोधिदिन सक्छ। त्यही भएर हजुरहरूले चाहिँ यो कुराहरू चाहिँ तिनवटा पोइन्ट चाहिँ यसरी याद गर्नु होला, जस्ट इन केस चाहिँ आउन सक्छ भन्ने चाहन्छु। सो रिलेसनसिप बिट्विन टिआर र एमआर अन्डर मोनोपोली कर्भ चाहिँ यति नै रहेको थियो। अब चाहिँ हामी रिलेसनसिप बिट्विन एआर र एमआर अन्डर मोनोपोलीको बारेमा चाहिँ पढ्न जाँदैछौँ। यो चाहिँ इक्जाममा कहिलेकाहीँ झुक्काएर आइदिन सक्छ, लङ क्वेसनमा नै त्यो कुनै पनि क्वेसनमा मिसाएर चाहिँ आइराखेको हुन्छ। मैले चाहिँ रेभेन्यू कर्भ अन्डर मोनोपोलीको बारेमा चाहिँ अलरेडी पहिला भनिसकेको छु, त्यही भएर हजुरले त्यो भिडियो हेरेर आउनुभयो भने चाहिँ अझै पनि क्लियर हुन्छ। तर पनि अब त्यो नहेरिकन यसलाई नै कन्टिन्यू गर्नुहुन्छ भने पनि you can understand है त। सो यसमा चाहिँ के हुन्छ भने एआर चाहिँ अलिकति कमले चाहिँ डिक्लाइन हुँदै गएको हुन्छ, एमआर चाहिँ अलिक डबलले चाहिँ डिक्लाइन भएको हुन्छ है। भनेको एआर चाहिँ एक एकले घटिरहेको छ भने एमआर चाहिँ दुई दुईले घटिराखेको हुन्छ कि। त्यही भएर अब खासमा यो दुइटै डिराइभ हुने चाहिँ टिआरबाट हो होइन। हाम्रो फर्स्ट पोइन्ट रहेको छ both are derive from TR भनेको हाम्रो एआर भनेको चाहिँ टिआर डिभाइड बाई क्यू हो, अनि त्यसपछि एमआर भनेको चाहिँ delta TR divided by delta Q हो।
त्यही भएर यो दुइटै चाहिँ केबाट डिराइभ भइरहेको छ भन्दाखेरि पिआरबाट डिराइभ भइरहेको छ। अनि सेकेन्ड पोइन्ट चाहिँ both are downward sloping. So हामीले फिगरबाटै हेर्न सक्छौँ दुइटै घटिरहेको छ, त्यही भएर दुइटै कर्भहरू चाहिँ डाउनवर्ड स्लोपिङ छ। त्यसपछि छ the falling rate of MR is double of AR, भनेको जुन हाम्रो एमआर खसिरहेको छ नि, एमआर चाहिँ डबलले खसिरहेको छ कि एआर चाहिँ जस्तै एआर एक एकले घटिरहेको छ भने एमआर चाहिँ के भइरहेको छ त दुई दुईले घटिरहेको छ, त्यही भएर चाहिँ डबलले चाहिँ के भइरहेको रहेछ, डिक्लाइन भइरहेको रहेछ। सो यो तिनवटा पोइन्टहरू चाहिँ हजुरहरूले छोटो मिठो याद गर्नुभयो भने इक्जाममा झुक्काएर कुनै पनि क्वेसनमा मिसाएर दियो भने पनि हजुरहरूले राम्रोसँग गर्न सक्नुहुन्छ है त। भिडियो चाहिँ यति नै रहेको थियो। यदि हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। अनि अन्त्यसम्म ध्यान दिएर हेर्नुभएको थियो भने हजुरहरूलाई चाहिँ best of luck for examination.